पोइकोबाट घन्ड्राङ गुन्ड्रुङ गिलो गिलो मकैको भातसँग राँगाको मासु। आज बिहानको वेदर त्यस्तो छ, रातिदेखि पानी परेर एकदमै धेरै हुस्सु कुहिरो डम्म भएको छ। त्यो जेठभर लगाइदिउँ आमा पोइकोबाट घन्ड्राङ गुन्ड्रुङ। पानी परेर सबै चिसो छ, घाम आइसक्यो है। अहिलेको हुस्सु कुहिरो झ्याप्पै हटिसकेको छ। यतातिर चाहिँ घाम लागिरहेछ। अब माउले छोडिसक्यो, अब बाउसँग होइन
कालो म
म के त।
खुली
राम राम पापा
खुली खतम थालमा पानु हुने यो थालमा पानु हुने क्या आसी पानु के सबै जाम कान त तर यहाँ पानु क्या सबै
यहीमा जाउँ थाल आलिमे बादमा क्या उल्काम
च्याम च्याम बोगा हल्ला म काम राख्छु त्यो कुरो म बेटमा से हम बोखडा पापा जाम का नै सारा न्या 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 तुम सारा उल काम रा तुम भएन खाबु जाउँ न्या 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 न्या। बाख्राले मकै खाओस्। यो कालो खसी चाहिँ दसैँमा अझै योभन्दा एक डबल ठुलो बनाउनुपर्छ। मकै खाँदैछन्। यो कालो खसी चाहिँ दसैँमा बेच्ने। भात पनि पाक्दैछ अब राँगाको मासुसँग मकैको भात गिलो गिलो बनाएर। पापकान चाहिँ केटीको लिन जानुभएको अरे, कति बेला आउनुहुन्छ हो। भात चाहिँ पाक्नु लागिसक्यो, यहाँ मासु पर्खिँदैछौँ। म चाहिँ मुख धोएको पनि छैन, उठ्ने बित्तिकै भिडियो बनाउन थालिहालेँ। खाना पाक्दैछ हाम्रो घरमा, हुस्सु कुहिरो लागेर एकदमै धेरै। अघि घाम लाग्ला जस्तो भएको थियो, फेरि डम्म हुस्सु कुहिरो लागिराखेको छ है। यस्तो छ हुस्सु कुहिरो लागेर एकदमै धेरै। हाम्रो बज्यूले चाहिँ के गर्दै हुनुहुन्छ हो उमा? हाम्रो बज्यूले के गर्दै हुनुहुन्छ हौ? आम पानी मासी। हाम्रो बज्यूले जाँड पकाउँदै हुनुहुँदो रहेछ, जाँड मकै र चामलको।
मकै कस्तो खाजा।
मकै गोड्नुपर्ने खाजा छैन रे। बज्यूले चाहिँ चाट बनाउँदै हुनुहुँदो रहेछ यहाँनिर। बिहान बिहानै तातो तातो पाकिसकेछ।
तातो पाक्यो।
आम्मा, एकैछिनमा कस्तो हुस्सु लागेको, झन् साह्रो डम्मै भयो त हुस्सुले, डम्मै भयो हुस्सुले। यो चाहिँ हाम्रो बज्यूहरूको घरको दुईटा गाई, एउटा बाछी अनि उसको आमा। यस्तो राम्रो छ क्या, एकदम यस्तो राम्रो गाई छ है, माली गाई। यो गाई यो त तर्सिन्छ, जहिले तर्सिन्छ। अनि यता भेडाहरू पनि छ, यस्तो राम्रो राम्रो भेडाहरू छ, तर्सिन्छ नि त मलाई देखेर त। लौ लौ यो तर्सेको। एउटा बाख्रा पनि रहेछ। यस्तो राम्रो राम्रो भेडाहरू छ, गाईहरू पनि कस्तो राम्रो छ। हाम्रो कैला बाजेको घर के गर्दै हुनुहुन्छ हो? हुस्सु कुहिरो लागेर डम्मै छ। आज त यस्तै भो। आज दिनभरि पानी पर्छ जस्तो छ। मकै खन्ने भइसक्यो, पानी परेर खन्ने दिएको छैन। घरतिर लाग्नु पर्यो अब। चेतुले चाहिँ होमवर्क गर्दैछ। चिया खाएको? चिया खाएको चेतु? मुख धोएको? मुख नधोई चिया खाएको? कपाल गरेको छैन। भात पाक्नु लागिसक्यो, मासु आइपुग्ने अत्तो पत्तो छैन। बिहान मासु खाइँदैन जस्तो छ राँगाको मासु। मकैको भात। पापा चाहिँ घाँस काट्न जान लाग्नु भएको छ। खाजा खाँदै हुनुहुन्छ हाम्रो पापाले चाहिँ बिहान बिहानै मकैको खाजा। पापाले घाँस पनि काटिसक्नु भएछ। पापा आमामा घाँस हो बडर? ए ए बामेरे नि चाहे झन्डै त्यहाँ गौ मेटी भाइहरू हाल्छ घाँस। ए नाके आठकेर पाप कान्छाले बिहान बिहानै मासु ल्याउनु भयो केत्तिकैबाट राँगाको मासु।
सोसे 5 केजी बाट्यो है। 5 केजी
बाबाले चाहिँ भात गर्दै हुनुहुन्छ।
छोरी।
भात पनि पाकिसक्यो, अब चाहिँ मासु पनि आइपुग्यो। गिलो गिलो मकैको भात। धुवा कति यता मात्रै आएको। ए मनपर्छ मलाई चाहिँ, यसरी खानुपर्छ। ल भात पाक्यो है त। अब चाहिँ अघि 4 भाग गरी मासु, पाप कान्छाले आफ्नो भाग लानुभयो, हाम्रो घरको भाग बाबाले काट्दै हुनुहुन्छ। अब चाहिँ म तरकारी पकाउनतिर लाग्छु।
रगत हालेपछि त मासु कालो पो भयो, यस्तो पो भयो मासु रगत हालेपछि। तरकारी पाकेँ लु।
मलाई
खाना खान लागेको छौँ। चेतनाले चाहिँ सागसँग सुरु गरिसक्यो। खुर्सानी, हरियो खुर्सानी, मकैको भात, इस्कुसको मुन्टा मामकान्छीले बाँड्दै हुनुहुन्छ। स्कुल जानले कपाल कोरी बाटी चट्ट परिसक्यो चेतना। गर्मीले पापा चाहिँ जहिले नाङ्गो थियो। हाम्रो पापा चाहिँ भात खाने बेलामा जहिले नाङ्गो। मिठो गो मासुसँग मासु नखाएको, झोल खाने, झोल खाने गम गो, झोल खाने, झोल खाने गम गो। अब चाहिँ म पनि खाना खान थाल्छु। एउटा खुर्सानी हाल्नु पर्यो। म चाहिँ राति खान्छु, म चाहिँ राति खान्छु।
सेलाएर खाउनु अनि त्यो सुप पनि खानु
यस्तो मिठो भएको छ। मासु खानु पर्यो। मैले।
के
कर्मचारी
किन त्यस्तो गर्नु पऱ्यो? तर पनि टाइम पास गर्नु पऱ्यो कि टाइम पास गर्नु, टाइम पास
बिस्तार पार्नु महिला
तिमीले पठाएको पनि छ होला त्यो। पाइप परेन
भात खान्छस्? टाउको हल्ला त भात खान्छस् भने भात खाने? ढुङ्गामै दिनु पर्यो है। अच्छा अहिले यता सफा ढुङ्गामा दिन्छु तँलाई।
पख तँलाई मात्रै ल्याइदिन्छु। ल खा भात, आधी तँलाई आधी अर्कोलाई। ल तँलाई पनि ल्याइदिन्छु पख। खा खा। आएन बटी पटोटा अझ जा माथि, अझ जा तेरो खानु अहिले यहाँ तँलाई म खा। अब चाहिँ बज्यूको घरमा हाम्रो मूल घरको बज्यूलाई तरकारी लगिदिन्छु। तरकारी त ल्याइदिएँ, बज्यू चाहिँ हुनुहुन्छ कि हुनुहुँदो रहेछ। उमा जानु यहाँ खामसी फिकाने यसो
आमा खाल खानु।
चुइस बाब कान्छ केटीको माली माटो मारी भाग फुकोमा हे पजालु तातो झोल न
आई में पता मकै को अनि चम्चे गम जान
ठाँ बोल। ए अटुम ठुम
आटो टाइल को रही।
ए लु तातो झोल खाम त।
ल।
बज्यूले चाहिँ खाना खाँदै हुनुहुँदो रहेछ। मैले तरकारी पनि लगिदिएँ, हामीले पनि खाना खाइसक्यौँ। अब चाहिँ चेतना मामकान्छी पापा चाहिँ स्कुल जानुहुन्छ, म चाहिँ घरमा घरपट्टि। मेरो साथीहरू कुकुर बाख्रा कुखुरा चेतना लुगा लाउँदैन। आजको मेरो भिडियो चाहिँ यति नै ल।